कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने गर्छौँ। आज पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार गरेर ल्याएका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला। नायिका रेखा थापा केही समय अगाडिसम्म नेपाली चलचित्र क्षेत्रकी एक छत्र राज गरेकी नायिका हुन्। पछिल्लो समय नेपाली सिनेमा क्षेत्रमा पुस्ता परिवर्तन भयो। हिरोइन मात्रै भएर सधैँ नटिकिने देखेपछि फिल्म निर्माताको रूपमा आफूलाई एक्सपोज गरिन् र सफलता पनि पाइन्। त्यस लगतै आफ्ना ब्यानरमा रहेका अन्यत्र चलचित्रमा अभिनय गर्न पनि छाडिन्। अझै पछिल्लो समय फिल्म निर्माणसँगै राजनीति र समाजसेवामा पनि प्रवेश गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरी मतदान मार्फत पपुलर भोट ल्याउँदै केन्द्रीय सदस्य निर्वाचित भइन्। यसरी उनको चलचित्र र राजनीति तथा सामाजिक जीवन त चलि नै रहेको छ, तर व्यक्तिगत जीवनका उतार चढावहरू भने अनेक छन्। चलचित्र क्षेत्रमा प्रवेशसँगै निर्माता छविराज ओझासँग विवाह बन्धनमा बाँधिएकी थिइन्। वैवाहिक सम्बन्धले चलचित्र क्षेत्रमा माथि त पुर्यायो, तर दुवैजना सो सम्बन्धमा खुसी भइरहन भने सकेनन्। त्यसै कारण केही वर्ष अघि उनीहरू सम्बन्ध विच्छेद गरी आफ्नो जीवन बाँचिरहेका छन्। यस्तोमा रेखा थापा विवाहित या अविवाहितहरू कसैले सोधे उनी आफूलाई अविवाहित बताउने गरेकी छिन्। साथै सधैँ जसो सञ्चार माध्यमहरूमा आफूले भने जस्तो मान्छे नपाएको रेखाका गुनासाहरूले पनि ठाउँ पाइरहन्छन्। त्यसैले पनि आम मानिसहरूमा रेखाले बिहे गर्लिन् या नगर्लिन्, गरे कहिले गर्लिन्, यस्तै प्रश्नहरू उब्जिरहेका छन्। हालै मात्रै पनि केही मिडियाका गायक राजेश पायल राईसँग बिहे गर्ने सुर कसेको गाईगोई पनि नचलेको होइन, तर त्यो खबर झुटो भनेर दुवैजनाले इन्कार नै गरे। यसै बीचमा रेखाले आफ्नो सुर अन्तै कसिरहेको सूचना हामीलाई प्राप्त भएको छ। स्रोतका अनुसार नायिका रेखा थापाले यही कार्तिक 2 गते लक्ष्मी पूजाको दिन पारेर आफ्नो लगन कस्न थालेको बुझिएको छ। लामो समयको तयारीपछि करिब 5 करोड खर्चिएर उक्त विवाह सम्पन्न गर्न गइरहेको स्रोतले बताउँछ। रेखाको विवाह कोसँग हुँदैछ भन्नेहरूको जिज्ञासा स्वाभाविक छ। त्यो रहस्य पनि खोल्छौँ हामी। नायिका रेखा थापाको विवाह अरू कसैसँग नभएर चक्लेटी नायक आर्यन सिग्देलसँग पक्का भएको हो। त्यो पनि रेखा फिल्म्सको ब्यानरमा निर्मित चलचित्र रुद्रप्रियामा। यही कार्तिक 2 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको गीत र ट्रेलरले निकै सफलता प्राप्त गरिरहेको छ। उता निर्माण पक्ष पनि चलचित्रले ठूलो सफलता प्राप्त गर्ने अपेक्षा गरेका छन्। हाम्रो पनि शुभकामना चलचित्र रुद्रप्रियालाई। रियलमा धेरै पटक धेरैजनासँग बन्धनमा बाँधिएकी थापा अर्को विवाह कुन चलचित्रमा गर्लिन् त्यो भने हेर्न बाँकी छ। रियल लाइफमा भने विवाह गर्ने नगर्ने अन्यलमा छिन्। भने जस्तै मान्छे पाए गर्न सक्ने, नपाए त्यसै बस्ने उनको मनाशय छ। जे भए पनि आम मानिसको चासोको विषयको जवाफ अझै प्राप्त भएको छैन र प्रश्न जीवितै छ, रेखाको बिहे कहिले होला त? तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो त? यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।